안녕하세요. नमस्ते। आज दुई पाठ, एडभान्स बुकको दुई पाठको बारेमा, मुनुवा छङ्गोको बारेमा र अवै अनि थेवाहरू पनि सर म देखाउनेछु। विशेष गरी छङ्गो मुनुवाको बारेमा म चाहिँ त्यसको वर्गीकरण गर्नेछु, अथवा के के हुन्छन् कोरियामा, कसरी मितव्ययी भएर बाँच्ने भन्ने कुरा चाहिँ यसमा सिकाएको छ। र यसमा हेर्नुहोस् त, सेङवाल योङफुम भनेको छ यो दुई पाठमा। सेङवाल योङफुम भनेको चाहिँ सेङवाल भनेको जीवनयापन र योङफुम भनेको चाहिँ अब सायोङको योङ र जेफुमको फुम भयो है, अथवा जीवनयापनमा प्रयोग हुने सामान भनेको है, जीवनयापनमा प्रयोग हुने सामान। अब हेर्नुहोस्, अब यसमा इगन मोयो भनेको छ, इगसुनबाट इगन भएको, र यो वस्तु के हो भनेको छ, सिगे यो भनेको छ, सिगे भनेको घडी। त्यसै गरेर यो पाठमा मुनपपमा चाहिँ इएयो र येयोको बारेमा र इ र गा आनिएको बारेमा र अवैमा चाहिँ सामुसिल मुलगन अथवा अफिसको सामान र सेङवाल योङफुम अथवा जीवनयापनमा चाहिने आवश्यक सामान, प्रयोगका सामान र मुनवा छङ्गोमा हानकुगेस आल्तु लागे सेङ्गाल फुमुल खुइ भार्नु थिम भनेको छ है। कोरियामा आल्तु लादा भनेको चाहिँ के हो भन्दाखेरि मितव्ययी, मितव्ययी हुनु है, मितव्ययी हुनु भने कम खर्चिलो हुनु। यसको बारेमा सेङ फिल फुम भनेको चाहिँ सेङवालबाट सेङ फिल फुम भनेको छ आवश्यक पर्ने सामान, खुइ भार्नु टिम भनेको छ किन्ने टिमको बारेमा है। र यो पाठ पढेर मुलगनुई इरमुल मुखको तेदाबाल सुइत्ता अथवा सामानको नाम सोधेर उत्तर दिन सकिन्छ यो पाठ पढेपछि। त्यसै गरेर चिस्यारो निर्देशन अनुसार मुखको सोधेर थेदाबाल सुइत्ता भनेको छ उत्तर दिन सकिन्छ। यो छिसी भनेको चाहिँ, छिसी भनेको चाहिँ निर्देशन हो है। अब अवैमा हेर्नुहोस्, सामसी मुलगन भनेको छ, सामसी मुलगनहरूमा यसरी देखाएको छ। अनि त्यसपछि मुनपपमा चाहिँ इयो र येयो भनेको छ, यसको अर्थ हो भन्ने अर्थ लाग्छ, नाउनसँग जोडिन्छ। अनि त्यसपछि अवैमा चाहिँ यस्तो सामानहरू चाहिँ यसरी देखाएको छ। र थेवाई खास मैले चाहिँ मुनुवा र छौको बारेमा बताउन गइरहेको छु है। हेर्नुहोस् त, हानकुएस आल्तु लागे सेङ फिलफुमुल खुइ भानुतिम भनेको छ, अथवा कोरियामा आल्तु लादाबाट है, आल्तु लादा भनेको मितव्ययी हुनु, कम खर्चिलो हुनु, कम खर्चिलो हुने गरी सेङ फिलफुम भनेको छ है। अब जीवनयापनमा आवश्यक पर्ने सामान खुइब हानुन्तिम भनेको छ, किन्ने टिप है, किन्ने टिप भनेको छ, टिप्स भनौँ न। अब यसमा थेयङ माथेस अथवा थेयङ भनेको चाहिँ बुझ्नु है, थेयङ भनेको छ यसमा, थेयङ भनेको छ है, थेयङ भनेको चाहिँ ठुलो माट, ठुलो माटमा छोङजोङ भनेको छ है, छोङजोङ भनेको चाहिँ बेला बेलामा है, छोङजोङ भनेको बेला बेलामा, ठुलो माटहरूमा बेला बेलामा अब इल प्लस इल अथवा हान प्लस हान, एकमा एक फ्री भनेको है, एउटा किन्दा एउटा फ्री भनेको, यो बुझ्नु होला। अथवा दुईटा किन्दा एउटा भनेको छ, इ प्लस इल भनेको छ, अथवा दु प्लस हान, अथवा एउटा किन्दा एउटा फ्री वा दुईटा किन्दा एउटा फ्री, तोनुन फेरि फेरि छुमाल थुक्का भन्ने छ है, थुक्का अथवा छुमालको सप्तान्तमा अथवा यहाँ पनि शनिबार, विशेष चाहिँ सप्तान्तको बारेमा शनिबार हो आज अथवा आज शुक्रबार हो भनेर जसरी अलिकति मूल्यमा घटाएर दिन्छ अथवा सेल लगाएको हुन्छ, त्यसै गरेर छुमालमा पनि विशेष चाहिँ अफर वा खातुन हारिन हेङ्सा भनेको छ। जस्ता डिस्काउन्टका हेङ्सा भनेको उत्सव उत्सव उत्सव। अनि यर, यर भनेको चाहिँ खोली, याल्लाबाट यर है खोली। अनि सिक्रोफोमुल भन्ने छ अथवा खाद्य सामग्रीबाट सेङ्गाल योङफुमकाजी अथवा जीवनयापनलाई आवश्यक पर्ने सामानसम्म थाइगान साङफुम अथवा विभिन्न खाले सामान, विभिन्न खाले सामान सागे भन्ने छ, सादाबाट सागे है, सस्तो गरी थानले हाम्निँदा बेचिन्छ। भनेको चाहिँ छुमालमा अथवा बेला बेलामा ठुला ठुला माटहरूमा एउटा किन्दा एउटा फ्री अथवा दुईटा किन्दा एउटा फ्री अथवा छुमालमा यो अफर भनेर चाहिँ बेला बेलामा खोलिएको हुन्छ। माथे छ, माथि भनेको माट है, माटबाट नानुवा, नानुदाबाट नानुवा बाँडी विभाजन गरी छुनुन अनि छन्दान्जी रुल थोङ्गे भनेको छ। छन्दान्जी भनेको चाहिँ ब्रोसर भन्छ, हाते पर्चा मार्फत हारिन साङफुङ भनेको छ, डिस्काउन्टको सामान मित र हारिन खुमेक यहाँ चाहिँ डिस्काउन्टको रकम छुछन, छुछन भनेको छ। छुछन भनेको चाहिँ सिफारिस, छुछन भनेको सिफारिस, सिफारिस गरेको सामान दुङ इत्यादि हारिन हिंसाए डिस्काउन्ट गरेको उत्सव अथवा कार्यक्रममा ध्यान बारेमा छङ्बरुल अदल सुसुम्दा अथवा जानकारी लिन सकिन्छ। बेला बेलामा यस्ता छुटहरू हुन्छन्। यो छुट चाहिँ हामीले यो कार्यक्रम मार्फत बेला बेलामा थाहा पाउन सकिन्छ। अब यो मात्रै नभएर अनलाइन सपिङ मल भनेको छ। अनलाइन भनेको अनलाइन है, अनलाइन सपिङ मलमा अब सपिङ मल भनेको छ। सपिङ मल भनेको सपिङ मल, मल MALL मल भन्छ नि, मलमा थोङ्गेसदो इत्यादि मार्फत पनि सेङ फिलफुम भनेको छ अथवा जीवनयापनलाई चाहिने सामानहरू सागे खुई भालसी सुन्दा अथवा सस्तो गरी खरिद गर्न सकिन्छ, सस्तो गरी खरिद गर्न सकिन्छ है, यो बुझ्नु होला। अनलाइन सपिङ मल अथवा अनलाइन सपिङ मलमा चाहिँ छङ्गी चक्र भनेको छ। छङ्गी चक्र भनेको चाहिँ निश्चित समयमा। अनि हारिन हिंसा, हारिन हिंसा भनेको चाहिँ हारिन भनेको डिस्काउन्ट, हिंसा भनेको कार्यक्रम अथवा उत्सव आगना गरिन्छ वा हारिन कुपन अथवा डिस्काउन्टको कुपन छेगुङ हाम्निदा, छेगुङ हाम्निदा भनेको अब उपलब्ध हुन्छ, छेगुङ हाम्निदा उपलब्ध हुन्छ। र इरुल यसलाई वारेङ आय प्रयोग गरी, यसलाई प्रयोग गरी थुक्जङ भनेको छ। थुक्जङ भनेको चाहिँ विशेष, थुक्जङ भनेको विशेष साङफुमुल सागे सामानलाई सस्तो गरी खुइब आगना खरिद गर्ने वा छुगा, छुगा, छुगा भनेको थप है, थप हारिनुन फादल सिसुन्दा डिस्काउन्ट पाउन सकिन्छ, कुपनबाट पनि डिस्काउन्ट पाउन सकिन्छ। अब तोहान फेरि थाङ्गुन गुवा, यो थाङ्गुन भनेको गाजर होइन है, थाङ्गुन भनेको गाजर हुन्छ, तर यो एउटा पसलको नाम हो अथवा चाहिँ त्यो थाङ्गुन भन्ने चाहिँ एउटा विशेष चाहिँ पसल छ है, जसले चाहिँ के के काम गर्छ भनेर राखेको छ। थाङ्गुन गुवा खातुन छुङ्गो खरे भनेको चाहिँ थाङ्गुन यो नाम हो वा खातुन छुङ्गो खरे भनेको छ। जस्ता छुङ्गो भनेको पुरानो है, पुरानो, खरे भनेको चाहिँ खरे भनेको कारोबार अथवा लेनदेन, कारोबार गर्ने अथवा लेनदेन गर्ने प्लेटफर्म है, प्लेटफर्मबाट थुङ्गेस मार्फत पनि सेङ फुलफुम भनेको अथवा जीवनयापनलाई आवश्यक पर्ने सामान सागे सस्तो गरी खुई भाल शिक्षणता खरिद गर्न सकिन्छ। थारुन सारामदोरी अरू मानिसहरूले थ इसाङ भनेको छ, अझ बढी सायङ आजी आनुन, सायङ आजी आनुन भनेको छ है। सायङ आजी आनुन भनेको प्रयोग नगरेको सेङ्गाल यङपुम पुनमान अथवा जीवनयापनलाई चाहिने सामान मात्र केवल मान भनेको पुनमान आनिरा भनेको केवल मात्र नभएर खाजन जेफुम भनेको छ है। खाजन जेफुम भनेको घरमा चाहिने इलेक्ट्रिक सामान, घरमा चाहिने इलेक्ट्रिक सामान। अनि खागुए, खागुए भनेको फर्निचर है, फर्निचर। अनि इरुगी काजी भनेको छ है। इरुगी काजी भनेको सुरुदेखि अन्त्यसम्म, जस्तो फर्निचरको सामान चाहिँ हामीलाई सानो एउटा टेबल पनि चाहियो, सोफा चाहियो, दराज चाहियो, जुन चाहिँ सुरुदेखि अन्तिमसम्मलाई इरुगी काजी भन्छ है। त्यही भएर खागुए इरुगी काजी भनेको खागुको फर्निचरको आइटम सुरुदेखिको अन्तिमसम्म। थायङान मुलगन अथवा विभिन्न खाले सामान साल सुइसुन्दा किन्न सकिन्छ, साल सुइसुन्दा किन्न सकिन्छ। इरनान छुङ्गो भनेको छ, यस्ता छुङ्गो खरे भनेको छ पुराना सामानको कारोबार अथवा लेनदेन। प्लेटफर्मुल थुङ्गाय अथवा प्लेटफर्म मार्फत छासिनी भनेको छ आफै साइङ हेत्तन मुलगन भनेको छ प्रयोग गरेको सामान फाल्सु तो इसुन्दा भनेको बेच्न सकिन्छ। भनेको तपाईसँग चाहिँ पुरानो सामान छ है, त्यो प्रयोगमा आएको छैन, त्यसलाई लिएर गएर तपाईँ त्यहाँ गएर पनि बेच्न पाउनुहुन्छ भनेको। किन्न त पाइयो पाइयो, बेच्न पनि पाइयो है। अनि प्लेटफर्मुल थोङ्गान भनेको छ प्लेटफर्म मार्फत छुङ्गो खरेनुन अथवा पुरानो लेनदेन थेबुमुन अधिकांश खातुन छियके भनेको छ है। उस्तै क्षेत्रमा सानुन साराम भनेको चाहिँ सानुन साल्लाबाट नुन लगाएको है, ल हटेर सानुन बस्ने मानिसहरू दुलहरू साइएस भनेको छ बिचमा चिक्करे भनेको चाहिँ, चिक्करे भनेको चाहिँ खास चाहिँ प्रत्यक्ष, प्रत्यक्ष, प्रत्यक्ष। तपाईँ यो क्षेत्रमा यदि थाङ्गुन वा खरे, यो चाहिँ छुङ्गो खरे प्लेटफर्म छ यो एरिया, जस्तो हामी चाहिँ हाम्रो अफिस हाम्रो बागबजारमा छ, बागबजारमा छ भनेदेखि यो एरियामा म बस्छु र मलाई यस्तो सामानहरू बेच्न वा किन्न मन लाग्छ भनेदेखि हामी यहाँ गएर यो चाहिँ छुङ्गो खरे प्लेटफर्मबाट हामीलाई चाहिने सामानहरू आफूलाई प्रयोगमा आएको छैन भनेदेखि त्यहाँ गएर बेच्न पनि पाइयो र आफूलाई चाहिएको छ भनेदेखि त्यहाँ गएर किन्न पनि पाइयो। र अब दूर साइएस छिक्करे र इरु अजिम निदा भन्छ। इरु अजिदा भनेको पुरा गर्नु है, पुरा गरिन्छ, कम्प्लिट हुन्छ भनेर भनेको तपाईँलाई चाहिएको सामान कुनै पनि सामानहरू सस्तो गरी पाउन मन छ, लिन मन छ, बेच्न मन छ वा किन्न मन छ भनेदेखि हामीले यहाँबाट प्रत्यक्ष रूपमा लिन सकिन्छ भनेर यो पाठमा सिकाएको छ। र कोरियामा गइसकेपछि हाम्रो बसाइ लामो समय हुन्छ। लामो समय हुँदाखेरि हामीले यी कुराहरू जस्तो यहाँ चाहिँ सुरुमै राखिदियो नि त, हमके छ आल्तु लागे सेङ्गाल सेङ फिल्पुमुल कोही बानुन टिप भनेको छ नि त। टिप भनेको चाहिँ टिप्स भनेको टिप्स। अब कोरियामा गएर बस्नु पर्यो, खर्चिलो हुनु त भएन, हामी त नेपालबाट जाने भनेको कोरिया गएर पैसा कमाउने हो। पैसा कमाउनु जाँदाखेरि हामी खर्चिलो भयौँ भनेदेखि पैसा त नेपाल आएन नि। त्यही कारणले गर्दा कोरियामा गइसकेपछि विदेशीहरूले यो पाठ पढेपछि सस्तो गरी सामान चाहिँ किन्न सक्छन्। यो यो ठाउँमा गएर किन्न सकिन्छ। बेला बेलामा अफर लाग्छ, अफरबाट पनि किन्न सकियो अनि पुरानो सामान पनि किन्न सकियो र आफूसँग भएको सामान प्रयोगमा आएको छैन भनेदेखि त्यहीँ गएर प्रत्यक्ष रूपमा बेच्न सकिन्छ भनेर यसले त्यहाँ एउटा टिप्स दिएको छ। र यो चाहिँ दुई पाठको मुनुवा छङ्गो, विशेष गरेर यो मुनुवा भन्दा पनि छङ्गो हो। अहिले आधुनिक युगमा यो कुरा चाहिँ कोरियाले विकास गरेको छ भनेर यो पाठमा राखेको छ। यसबाट के शिक्षा लिनुभयो होला हजुरलाई यसको बारेमा म बताएँ। 감사합니다।